कालेबुङ भागोप अनि भाजपाले हिजो पत्रकार सम्मेलन मार्फत गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमालाई लगाएको आरोपको आज गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा कालेबुङ प्रवक्ता भुवन पी खनालले यसरी खण्डन गरेका छन्।
र सधैँ गोर्खाको गौरव राख्नेछौँ भन्ने अखिल भारतीय गोर्खा लिगका महासचिव मेरो अति आदरणीय दाजु प्रताप खातीज्यूको बयान हामीले हिजो हेऱ्यौँ। यसरी नै भारतीय जनता पार्टीको सागर पोखरेलको बयान पनि हेऱ्यौँ। भक्तिमाया प्राथमिक पाठशालाका प्रधान अध्यापक कमल शर्माज्यूको बयान पनि हामीले हेऱ्यौँ हिजो। अनि एउटा अचम्म चाहिँ मलाई के लाग्यो भनेदेखि गोर्खा लिगका महासचिवलाई पनि भारतीय जनता पार्टीको ब्यानरमा भारतीय जनता पार्टीकै फ्ल्याग्सको मुनि बसेर बोल्दै गरेको हामीले देख्यौँ। अनि हामी न्युट्रल हौँ, हामी राजनैतिक रङ लाउँदैनौँ कार्यक्रममा, राजनीतिक रङ लाएर कार्यक्रम नगर्ने भन्ने व्यक्ति कमल शर्मा पनि भारतीय जनता पार्टीकै ब्यानर मुनि बसेर सागर पोखरेलसँगै बसेर बात मार्दै गरेको, प्रेसलाई एड्रेस गर्दै गरेको हामीले देख्यौँ। म के भन्न चाहन्छु भनेदेखि विशेष गरेर जुन प्रकारको आरोप उहाँहरूले लगाउनु भएको छ त्यो आरोपको हामी खण्डन गर्छौँ गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति। अनि हामी के भन्न चाहन्छौँ भने 2 वर्ष यता एउटा तपाईँले पनि छातीमा हात राखेर एकपल्ट आत्ममन्थन गरेर आत्मचिन्तन गरेर तपाईँले हेर्नुहोस् कि 2 वर्ष यता पहाडमा जुन प्रकारले विकास भएर गएको छ, पहाडमा जुन प्रकारले शान्ति स्थापना भएको छ, पहाडमा जुन प्रकारले एउटा युद्ध स्तरमा काम भएर गएको छ, त्यसलाई तपाईँले प्रेसमा जे नै भने तापनि तपाईँ आफैले पनि एकपल्ट राम्रोसँग आत्मचिन्तन गर्नुभयो भने, आत्ममन्थन गर्नुभयो भने तपाईँले गरेको प्रश्नको जवाब तपाईँ आफै पाउनुहुन्छ कि जुन प्रकारले अनित थापाज्यू र विनय तामाङज्यूको नेतृत्वमा पहाडमा काम भएर गएको छ, त्यो एउटा आज राज्यसँग एउटा राम्रो सम्बन्ध, सुमधुर सम्बन्ध राखेको प्रतिफल नै आज नर्थ बेङ्गालमा जुन प्रकारको एउटा विकासको दौडमा जहिले पनि पछाडि परिरहेको पहाडलाई एउटा राम्रो दिशा दिने, राम्रो विकास गर्ने, आज ग्रामीण सुदूरवर्ती क्षेत्रहरूसम्म विकास पुर्याउने, शिक्षाको क्षेत्रमा काम गर्ने, रोजगारको क्षेत्रमा काम गर्ने, आज धेरैभन्दा धेरै पढे लेखेका भाइ बहिनीहरूले, एडक काम गरिरहेका भाइ बहिनीहरूले, स्वयंसेवक सेविका भएर काम गरिरहेका भाइ बहिनीहरूले, शिक्षक शिक्षिकाहरूले एउटा नियुक्ति पाए, धेरै रोजगारको अवसर खुल्यो। के यो पहाडमा एउटा डामाडोल बनेको शिक्षा व्यवस्थामा सुधार गर्नु चाहिँ अनित थापाज्यू र विनय तामाङज्यूको के गल्ती थियो? यो के यस्तो ठुलो विडम्बना थियो? तपाईँ आफै भन्नुहोस्, तपाईँ आफै सोच्नुहोस्। यति धेरै काम गर्दा गर्दै पनि आज आमरण अनसनमा आफ्नो जीवनलाई दाउमा लगाएर आमरण अनसनमा बस्दाखेरि पनि उहाँलाई त्यस्तै किसिमको प्रश्न गरिन्छ, नाना किसिमको सामाजिक सञ्जालहरूतिर नाना किसिमको कुराहरू लेखिन्छ। सही तरिकाले समाजलाई एउटा राम्रो दिशा दिँदाखेरि पनि यस्तै कुराहरू गरिन्छ। आज पहाडमा जुन एउटा शैक्षिक एउटा वातावरण बनिएको छ, एउटा राम्रो खालको परिस्थिति सृजना भएको छ, आज स्कुलका नानीहरूले एउटा उन्मुक्त वातावरणमा पढ्ने मौका पाएका छन्। यहाँ कुनै डर छैन, त्रास छैन, भय छैन। स्कुल जाने नानीहरूलाई बन्दको डर छैन। बाहिरबाट, भुटानबाट, बङ्गलादेशबाट, थाइल्यान्डबाट, नेपालबाट, विभिन्न स्थानबाट, भारतका विभिन्न प्रान्तबाट दार्जिलिङमा, खरसाङमा, कालेबुङमा पढ्न आएका विद्यार्थीहरू आज खुल्ला रूपमा पढ्न पाइरहेका छन्। अभिभावकहरूले पनि एउटा शान्तिको एउटा सास फेरिरहेका छन्। त यो अवस्थामा फेरि पनि पहाडलाई अशान्त बनाउने, पहाडलाई एउटा दिग्भ्रमित गर्ने, पहाडलाई फेरि यहाँनिर एउटा गलत दिशातर्फ अग्रसर गराउने कामहरू भइरहेको हामी देखिरहेका छौँ। र म विशेष गरेर भन्न चाहन्छु, तपाईँहरूले यो चिजलाई अध्ययन गर्नुहोस्। आज यो जनताले यो चिजलाई अध्ययन गरिरहेको छ, जनताले यो चिजलाई मनन गरिरहेको छ। कहाँनिर चाहिँ यहाँनिर गुन्डाराज चलेको छ तपाईँ आफै हेर्नुहोस् त। गुन्डाराज चलेको पहिलाको 86देखि पछाडिको स्थितिलाई हेर्नुहोस्, 2007देखि पछिको स्थितिलाई हेर्नुहोस्, अनि 2017देखि पछिको आजको अवस्थालाई हेर्नुहोस्। आजको अवस्थामा आज बजारमा हेर्नुहोस्, एउटा दोकानदारले, एउटा होटल व्यवसायीले, एउटा चालक दाजुभाइहरूले, आज स्कुल चलाउने, शैक्षिक संस्थान चलाउने व्यक्तिहरूलाई, हरेक व्यक्तिलाई गएर तपाईँले प्रश्न गर्नुहोस्, आज जुन प्रकारको एउटा शान्ति, जुन प्रकारको एउटा व्यवस्था यहाँ सृजना भएको छ, त्यसले गर्दाखेरि आज स्कुल चलाउनेहरूले पनि खुल्ला रूपमा निर्ढुक्कसँग बसेर स्कुल चलाउन पाइरहेका छन्, विद्यार्थीहरूले राम्रो वातावरणमा पढ्न पाइरहेका छन्, चालक दाजुभाइहरूले कुनै प्रकारको दुःख आज झेल्नु परेको छैन, पर्यटकहरूलाई कुनै प्रकारको असुविधा आज भएको छैन, होटल व्यवसायहरूले राम्रोसँग काम गर्न पाइरहेका छन्, कुनै प्रकारको असुविधा छैन। अन्त आज एउटा हरेक नागरिकले आफ्नो काम कर्तव्य आफ्नो लगनशील भएर गर्ने एउटा आत्मनिर्भर हुने दिशामा जो जो काम गर्न अघि आइरहेका छन्, हरेक मान्छेलाई एउटा प्रोत्साहन र प्रेरणा दिने काम भइरहेको छ भनेदेखि एउटा ठप्प भएको जुन एउटा नोकरी यहाँनिर रिक्त पदहरू थियो, यहाँनिर रिक्त पद हुँदा हुँदै पनि स्कुलहरूतिर विभिन्न ठाउँहरूतिर अपोइन्टमेन्ट भएको थिएन, त्यसमा एउटा खोजी निकालेर अपोइन्टमेन्ट गर्ने काम भइरहेको छ, श्रमिकहरूको हक र अधिकार दिलाउने काम भइरहेको छ। के यो सबै गर्नु चाहिँ विनय तामाङ र अनित थापाको स्वार्थ हो त? म प्रश्न गर्छु कि उहाँहरूले आज पहाडको लागि राम्रो काम गरेको छैन? तपाईँ आफू हरेक नागरिकले अब आज सोचेर भन्नुहोस्, तपाईँहरूले भन्नुहोस् कि उहाँहरूले गरेको काममा चाहिँ हरेक दिन सामाजिक सञ्जालमा हामीलाई दोष मात्रै लगाउने, हामीलाई गल्ती मात्रै देखाउने, के यहाँनिर बाटो बनिनु, राम्रो बाटो बनिनु, कम्युनिटी हल बनिनु, स्कुल बिल्डिङ बनिनु, यहाँनिर युनिभर्सिटी आउनु, यहाँको पहाडको सर्वाङ्गीण उन्नति भएर जानु, हाम्रो पढे लेखेका शिक्षित भाइ बहिनीहरूले रोजगारको अवसर पाउनु, सर गुरुआमाहरू बन्ने सौभाग्य प्राप्त गर्नु चाहिँ के विडम्बना हो? त्यो के भुल हो? म तपाईँलाई प्रश्न गर्न चाहन्छु। अनि जहाँसम्म अस्तिको घटनाको कुरा छ, त्यो घटनालाई त हामीले निन्दा गरेका छौँ। गोर्खा जनमुक्ति मोर्चा हामी शान्तिको पक्षमा छौँ, विकासको पक्षमा छौँ, उन्नति होस् भन्ने पक्षमा छौँ। हामीले अघिबाटै यो घटनाको भर्सना गरिसकेका छौँ, हामी निन्दा गरिसकेका छौँ। अनि म स्पष्ट रूपमा आज के भन्न चाहन्छु भनेदेखि भक्तिमाया प्राथमिक पाठशालाका प्रधान अध्यापक स्वयं आएर हिजो बीजेपीको ब्यानरमा बसेर उहाँले भन्नुभयो त घटनाको जम्मै जिम्मेवारी चाहिँ म लिन्छु भनेर कमल शर्माज्यूले भन्नुभयो। भन्नुको अर्थ यहाँ किन दोष लगाउने, उहाँले जिम्मा लिनुभयो त, उहाँहरूले आफैले यो मैले अघि नै भनेको थिएँ नि, यो नियोजित षड्यन्त्र हो, यो पूर्व नियोजित षड्यन्त्र हो। किनभने त्यो कार्यक्रममा यदि त्यसलाई एउटा पोलिटिकल रङ दिने चेष्टा नगरिएको भए सायद आज यो अवस्था पनि आउने थिएन होला। त्यसमा यस्तो प्रकारले पोलिटिकल रङ दिने चेष्टा गरियो। कमल शर्माज्यूलाई म प्रश्न गर्न चाहन्छु, जुन प्रकारले उहाँले विमल समूहका नेतृत्वहरूलाई मात्र निमन्त्रणा दिनुभयो, विशेष गरेर त्यहाँनिर हामीले तोप्देन भुटियाज्यूलाई, आरबी भुजेलज्यूलाई हामीले जाँदै गरेको, उहाँहरू जाँदै गरेको कुरा हामीले थाहा पायौँ। उहाँहरू जानुभयो त्यो कार्यक्रममा। त भन्नुको अर्थ यदि उहाँले भक्तिमाया प्राथमिक पाठशालाको एउटा समुन्नति उन्नतिको निम्ति मात्रै र त्यसको गोल्डन जुब्लीको कार्यक्रम मात्र गरेको भए, समग्र रूपमा एउटा गैर राजनीतिक रूपमा सबै व्यक्तिहरूलाई समेटेर बोलाएर गरेको भएदेखि सायद यो स्थिति सायदै आउने थिएन होला। अनि तान्वी दासको पुतला दहनको विषयमा लिएर जुन प्रश्न उठाउनु भएको छ, त्यो विषय लिएर पनि म के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस्, आज भारतीय जनता पार्टीले कागेमा बेन्दामा कार्यक्रम गरेर आफै समाचार बनाएर पठाइरहेको छ। त कार्यक्रम त कहीँ पनि हुनसक्छ नि, बजारमा मात्र कार्यक्रम हुनुपर्छ भन्ने छैन नि। आज हामीले त पालामा कार्यक्रम गऱ्यौँ, हाम्रो समर्थकहरूले कार्यक्रम पालामा गरे, अन्य रेलीमा गरे, अन्य स्थानमा गरे कार्यक्रमहरू, पुतला दहनको कार्यक्रमहरू भयो, त्यो जहाँ पनि हुनसक्छ नि, कार्यक्रम त कहीँ पनि गरिन सक्छ। त त्यो कार्यक्रम चाहिँ यहाँ नगरेर बजारमा नगरेर त्यहाँ गरियो भन्ने कुरा आउँदैन। आज भारतीय जनता पार्टीले चाहिँ कालिम्पोङमा के कार्यक्रम गरेको छ, कालिम्पोङमा कुन कार्यक्रम गर्न सकेको छ? आज हामीले जुनै ठाउँमा गएर पनि जनहितमा अनि विशेष गरेर यो तान्वी दासको जुन बयान थियो, यो बयान गोर्खा विरोधी बयानको विरोध जनमानसले पनि थाहा पाओस् भन्ने हिसाबमा पालामा हाम्रा समर्थकहरूले, केही कार्यकर्ताहरूले त्यहाँ गएर कार्यक्रम गरेको हामीले थाहा पायौँ, गरे। अनि त्यो गर्नु न्यायोचित पनि थियो, किनभनेदेखि गोर्खाहरूमाथि काहीँ अन्याय हुन्छ, अत्याचार हुन्छ भने त्यो प्रकारको कार्यक्रम हुन्छै हुन्छ। अनि विशेष गरेर म कमल सरलाई प्रश्न गर्न चाहन्छु, तपाईँले घटनाको जिम्मेवारी लिइसकेपछि यो घटना तपाईँहरूद्वारा नै भएको हो, तपाईँहरूकै कारणले भएको हो भन्ने कुरा स्पष्ट भएको छ र उहाँको हिजोको बयानबाट अब जिल्ला प्रशासनलाई पनि म आह्वान गर्न चाहन्छु कि उहाँहरूकै कारणले गर्दाखेरि यो जुन घटना घट्यो, जुन कारण यो मन्दिर खोलामा सिन्जी जाने बाटोमा जुन प्रकारको घटनाहरू भयो, यो घटनाको दायी, यो घटनाको सम्पूर्ण जिम्मेवारी भारतीय जनता पार्टी अनि विमल खेमाका नेतृत्वहरूमाथि नै जान्छ। किनभने उहाँहरूले नै यो एउटा पूर्व नियोजित षड्यन्त्र गरेर राज्यको मुख्यमन्त्री पहाड आएको बेलामा पूर्व नियोजित षड्यन्त्र गरेर यो प्रकारको कार्यक्रम तय गरेको हामीले देखिसकेका छौँ। र विशेष गरेर यदि यो कार्यक्रम प्राइमेरी स्कुल, प्राइमेरी एडुकेसन जिटिएको अन्डरमा पर्छ, तपाईँहरूलाई थाहा छ हो, एमपी ल्याडबाट उहाँले भवन बनाउनु भयो, तर जिटिएमा पदाधिकारीहरू थिएन, जिटिएको चेयरम्यान थिए, जिटिएमा के अरे बोर्ड अफ एडमिनिस्ट्रेसन छ, जिटिएका प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ, सेक्रेटरी साहब हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आमन्त्रण नगर्ने। अनि स्कुल बोर्डको जो चेयरम्यान, जसको अधीनमा स्कुल बोर्डको अधीनमा नै प्राइमेरी एडुकेसन चल्छ, छिरिङ दाहाल गुरुआमा जो स्कुल बोर्डको चेयरम्यान हुनुहुन्छ उहाँलाई पनि कुनै सूचना छैन, उहाँलाई पनि कुनै कार्यक्रममा तपाईँहरू सहभागी गराउनु भएन। अनि भन्नुको अर्थ तपाईँहरूले चाहेको नै त्यहाँ भारतीय जनता पार्टी अनि विमल समूहका कार्यकर्ताहरूलाई भेला गराएर त्यहाँनिर तपाईँहरूको उद्देश्य नै थियो कि त्यो एउटा कार्यक्रम, एउटा राजनीतिक कार्यक्रम गर्ने तपाईँहरूले सोच बनाउनु भएको थियो भन्ने कुरा तपाईँको बयानबाट नै, हिजोको बयानबाट नै स्पष्ट भएको छ। यो जानी जानी बुझी बुझी तपाईँ आफै पनि धेरै अगाडिदेखि विमल खेमाको नेतृत्वको रूपमा काम गर्दै आइरहेको कुरा हामीलाई थाहा छ। अनि भारतीय जनता पार्टीसँग संलग्नता तपाईँको धेरै अगाडिदेखिको हो, त्यो कुरा हामी जान्दछौँ। अनि तपाईँले जानी जानी त्यो कार्यक्रम गर्नु त त्यहाँ गोर्खा जनमुक्ति मोर्चाको 42 नम्बर समष्टिमा रुदेन लेप्चाज्यू हुनुहुन्छ, संयोजकको रूपमा उहाँ हुनुहुन्छ, उहाँले काम गरिरहनु भएको छ। उहाँलाई, उहाँको समर्थकहरूलाई कुनै सूचना नदिनु, छिरिङ दाहाल गुरुआमा जो डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यानलाई कुनै जानकारी नगराउनु, जिटिएको अन्डरमा रहेको प्राथमिक पाठशालामा भइरहेको कार्यक्रममा जिटिएका पदाधिकारीहरूलाई, जिटिएको बागडोर सम्हालिरहेका व्यक्तित्वहरूलाई कुनै प्रकारको जानकारी नदिनु, अनि त्यो कार्यक्रममा चाहिँ एकैचोटि राजु विष्टज्यूलाई बोलाउनु। अनि त्यो पनि के को लागि भन्दाखेरि हिजो मैले एउटा दैनिक समाचार पत्रमा पढ्दै थिएँ कमल शर्माज्यूको बयान कि दुई चारजना शिक्षक नियुक्तिको गर्नुको लागि चाहिँ उहाँले पार्लियामेन्टमा कुरा उठाइदिनुहुन्छ भनेर चाहिँ हामीले बोलाएको भनेर त्यहाँ प्रकाशित समाचार छ है, मैले भनेको होइन, एउटा दैनिकमा छापिएको छ। त प्राथमिक पाठशालाको शिक्षक नियुक्ति चाहिँ के एमपीले गर्छन्? शिक्षक नियुक्तिको चारजना शिक्षक नियुक्तिको निम्ति चाहिँ आजसम्म पार्लियामेन्टमा कुरा उठेको छ? म प्रश्न गर्छु कमल शर्माज्यूलाई, पार्लियामेन्टमा कुरा चारजना शिक्षक नियुक्तिको निम्ति चाहिँ पार्लियामेन्टमा कुरा उठाएर प्राथमिक पाठशालामा नियुक्ति गरेको छ। प्राथमिक पाठशालामा नियुक्ति हुन्छ भनेदेखि दार्जिलिङ डिस्ट्रिक्ट स्कुल बोर्ड छ, स्कुल बोर्डको चेयरम्यान हुनुहुन्छ, चेयरम्यानको माध्यमबाट स्कुल बोर्डले इन्टरभ्यू गराएर त्यसको माध्यमबाट अपोइन्टमेन्ट हुन्छ। अनि त्यसरी नै भइरहेको छ। आज तपाईँ पनि स्कुल बोर्डकै अधीनमा हुनुहुन्छ। त यो कुरा तपाईँले साधारण जनतालाई त्यस्तो खालको बयान दिएर, प्रेस मिडियामा त्यस्तो बयान दिएर दिग्भ्रमित गर्ने अनि लाटासुधा जनतालाई ढाँट्ने काम चाहिँ गर्नु हुँदैन। अनि पार्लियामेन्टमा चाहिँ चारजना टिचरको लागि कुरा उठाउनको निम्ति चाहिँ सांसद चाहिँ भक्तिमाया प्राथमिक पाठशाला जाँदैनन्। यो कुरा चाहिँ त्यति कुरा चाहिँ साधारणभन्दा साधारण व्यक्तिले पनि बुझ्ने कुरा हो, जान्ने कुरा हो। त्यो साधारणभन्दा साधारण पब्लिकलाई पनि थाहा हुन्छ। अनि सांसदले त गर्नुपर्ने काम छ त, उनले गर्नुपर्ने, उनलाई जिताएर पठाएको, म्यान्डेट दिएर पठाएको त गोर्खाल्यान्डको निम्ति हो नि, गोर्खाल्यान्डको निम्ति हो नि त उनलाई जिताएर पठाएको। प्रत्येक व्यक्तिले जिताएर पठाएको हामीलाई हो, हामीलाई हाम्रो पार्टीको जुन उम्मेदवार हुनुहुन्थ्यो उहाँलाई भोट दिएनन्, त भोट जनताले एकदमै बहुमतमा भोट दिए राजु विष्टज्यूलाई। त राजु विष्टजीलाई जिताएर पठाउनुको कारण के थियो भन्दाखेरि गोर्खाल्यान्डको निम्ति, जातीय अस्तित्वको निम्ति, अस्मिताको निम्ति उहाँले महाकाल बाबाको कसम खाएर जुन राखेको वचन चाहिँ अवश्य नै पुरा गर्नेछन् भनेर जनताले आशा गरेर पठाएको हो नि। चारजना शिक्षक नियुक्तिको निम्ति पार्लियामेन्टमा कुरा उठाउनको निम्ति होइन नि, असाधारण कुरा पार्लियामेन्टमा उठाउनको निम्ति होइन नि। उहाँलाई त जिताएर पठाएको, जनताले जिताएर पठाएको त गोर्खाल्यान्डको निम्ति हो। अनि आज गोर्खाल्यान्डको निम्ति 6 महिना बितिसक्दा पनि गोर्खाल्यान्डको गसम्म उच्चारण नगर्नु, गोर्खाल्यान्डको निम्ति कामै नगर्नु, 11वटा जात गोष्ठीलाई जनजातिको दर्जा दिनुपर्छ भनेर माग उठेको आजदेखि होइन, यो कुरामाथि पहलै नगर्नु, जुन एउटा मूल मुद्दा छ त्यो मूल मुद्दादेखि भङ्गालिएर भागेर साधारण कुराको निम्ति सांसदलाई पठाएको होइन। यदि हामीले सांसदबाट आशा राख्छौँ भने, आज हामी विधायिकाबाट, सरिता गुरुआमाबाट आशा राख्छौँ भनेदेखि हामीले कालिम्पोङको एउटा निम्ति जिताएर पठाएको हो नि विधायिकालाई, कालिम्पोङको एउटा ठोस उपलब्धि होस् भनेर जिताएको पठाएको, सांसदलाई पठाएको दार्जिलिङ पहाडको एउटा ठोस उपलब्धि हामीले हासिल गर्न सकौँ भनेर जिताएर पठाएको। अनि उहाँहरू चाहिँ त्यो मूल कुरादेखि भागेर साधारण कार्यक्रमहरूतिर आएर साधारण कुरा, शिक्षक नियुक्ति कोनि के साधारण कुराहरूमा अल्मल्लिरहनु चाहिँ हुँदैन, उहाँहरूले काम गर्नुपर्छ। अनि राजु विष्टज्यूले जुन थानामा प्राथमिकी दर्ता गर्नुभएको छ त्यस सम्बन्धमा पनि म भन्न चाहन्छु, जनताको भावनालाई तपाईँले बुझ्ने चेष्टा गर्नुहोस् अनि को मान्छे कुन घटनामा थियो थिएन भन्ने कुरा पनि बुझेर तपाईँले प्राथमिकी दर्ता गरेको हुनुपर्छ। प्राथमिकी दर्ता गर्दा त्यो दिन दिनभरि म एउटा स्कुलको शिक्षक, मैले स्कुल पढाएर बेलुका पख रागेश्वरी कला निकेतनको प्रोग्राम थियो। रागेश्वरी कला निकेतनको कार्यक्रम टाउन हलमा सम्पन्न भइरहेको थियो। रागेश्वरी कला निकेतनको कार्यक्रममा प्रथम पङ्क्तिमा तपाईँहरूले देख्न पाउनुहुन्छ, प्रेस मिडियाका साथीहरूलाई हेर्नुहोस्, भिडियो फुटेज पनि छ त्यहाँनिर। हाम्रो श्रद्धेय जेबी राई सर अघिल्लो पङ्क्तिमा बस्नु भएको थियो, गोरानिमुका अध्यक्ष दावा पाखरिङ सर अगाडि बस्नु भएको थियो, मेनुका प्रधानहरू गायिका अगाडि बस्नु भएको थियो। त्यही पङ्क्तिमा म पनि बसेर रागेश्वरी कला निकेतनको कार्यक्रममा बसेको व्यक्ति, म रेलीपारी जाँदै नगएको व्यक्तिको नाम पनि त्यहाँ अन्तर्भुक्त गरिएको छ। म जिल्ला प्रशासनलाई पनि आग्रह गर्दछु, जे पायो त्यही मनपरी जुन प्राथमिकी दर्ता गरिएको छ यसमाथि तपाईँहरूले छानबिन गरिएको हुनुपर्छ। हाम्रो पङ्कज छेत्रीज्यू त्यो दिन आफ्नो नानी बिमारी भएर उपचारको निम्ति जानुभएको थियो, त उहाँहरूको नाम पनि हालिरहेको छ। मेरो नाम जो दिनभरि स्कुलमा काम गरेर हामी त्यसपछि रागेश्वरी कला निकेतनको कार्यक्रममा हामी सहभागी बनेका व्यक्तिहरू सारा त्यहाँ कार्यक्रममा आउनेहरू विटनेस छ। हामी त्यो कार्यक्रममा सहभागी बनेको व्यक्तिहरूलाई पनि हामीलाई पनि बुझ्ने काम भएको छ। अनि राजु विष्टजीले चिन्दै नचिनेको, देख्दै नदेखेको मान्छेहरूलाई त्यहाँनिर जुन घटनामा सम्मिलित नभएको व्यक्तिहरूको नाम जोड्ने काम चाहिँ यहाँ दुई चारजना स्वार्थ प्रेरित व्यक्तिहरूले जसलाई नाम षड्यन्त्र गरेर नाम हाल्न लगाइन्छ त्यो व्यक्तिहरूको नाम हाल्दै एफआइआर गर्ने कामहरू भइरहेको छ। यो घटना आजदेखि होइन, यो इलेक्सनदेखि नै भएको हो। पहिलाको जुन लोकसभा चुनाव भयो, लोकसभा चुनावको समय पनि हामीलाई त्यसरी नै बुझ्ने काम भयो। जुन ठाउँमा हामी जाँदै गएका थिएनौँ, जुन ठाउँमा हामी पुग्दै पुगेनौँ, पाइला पनि टेकेनौँ, त्यो ठाउँका घटनाहरूमा हामीलाई जोड्ने काम भएको हो त्यसताक पनि। र म भन्न चाहन्छु, तपाईँहरूले छानबिन गर्नुपर्छ, जिल्ला प्रशासनले पनि छानबिन गर्नुपर्छ, घटनाको एकदमै गहनसँग छानबिन गर्नुपर्छ अनि छानबिन तपाईँहरूले गरेर मात्र कार्य अगाडि बढाउनुपर्छ। अनि आरोप लगाउनुभन्दा अगाडि कुनै व्यक्तिको स्वाभिमानलाई हेरिनुपर्छ अनि एउटा इज्जत र स्वाभिमानलाई हेरेर तपाईँहरूले आरोप लगाउनुपर्छ। जता पायो त्यतै मनपरी गर्नु हुँदैन। यसले गर्दा चाहिँ यस्तो प्रकारको आरोप प्रत्यारोपले गर्दा चाहिँ हामी बिचमै एउटा फाटो आउँछ। त हामी फाटेर होइन, जुझेर होइन, हामी गोर्खाहरू एक भएर भोलिको दिनमा लक्ष्य प्राप्तिको निम्ति अघि बढ्नुपर्छ। म त प्रत्येक प्रश्नको प्रेस मिटमा, प्रेस कन्फरेन्समा भन्ने गर्छु, हामी जुझेर बाजेर होइन, हामी एक भएर जातीय एकताको निम्ति, जातीय हितको निम्ति, जातीय उन्नतिको निम्ति हामी अग्रसर हुनुपर्छ र यो एउटा अडान हामीले राखेर अघि जानुपर्छ भन्ने आह्वान म सबैसँग राख्न चाहन्छु। अनि जुन प्रकारले भारतीय जनता पार्टीले अनि विमल समूहका नेतृत्वहरूले आरोप लगाइरहेका छन्, त्यो आरोप सरासर निराधार हो। यो आरोपको म खण्डन पनि गर्छु।